नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी रानी पोखरीको परिसरमा छौँ। गार्ड दाईलाई भिडियो खिच्नको लागि अनुमति दिनुहुन्छ भन्दा जानु भन्नुभयो र यसरी जिन्दगीकै पहिलोचोटि रानी पोखरीभित्र छिर्न सफल भइयो। 17औं शताब्दीमा राजा प्रताप मल्लले बनाएका रानी पोखरी 2015 सालको भूकम्पले क्षति गरायो र विभिन्न बाधा र अडचनको शिकार बन्दै बल्ल रानी पोखरीको पुनर्निर्माण काम सुरु भएको छ। काम सुस्तै भए पनि अगाडि नै बढिरहेको छ। हाल बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माण द्रुत गतिमा भइरहेको छ र मन्दिर बने पश्चात नै अरू बाँकी कामको आरम्भ हुनेछ भनेर पनि भनिएको छ। हाल काठमाडौँ वरपर क्षेत्रका कालीमाटी ल्याई पोखरीमा हालिसकिएको छ र अझै धेरै हाल्नुपर्ने भनेर विज्ञहरूले भनिसक्नु भएको छ। कालो माटोले पानी बचाएर राख्दछ र रसाएर अन्यत्र जानबाट रोक्दछ। तसर्थ नेपालका कैयौँ पौराणिक पोखरीहरूमा कालो माटोको व्यापक प्रयोग भइरहेको गरिएको पुष्टि भइसकेको छ साथीहरू। तर रानी पोखरीको काम भने अझै थप चुनौतीपूर्ण हुन सक्ने छ, किनकि पौराणिक कालमा रानी पोखरीमा धेरै इनारहरू थिए। कुनै इनारबाट पानी रसाएर सतहमा आउँदथ्यो भने कुनैबाट रसाएर बाहिर बग्दथ्यो र पोखरीमा पानी सधैँ भइरहन्थ्यो। तर अब इनारहरू त परै जाओस्, यो पद्धति नै बुझ्ने मानिसहरू नै नभएको भनेर भनिएको छ। तसर्थ अब कुनै नयाँ तरिकाले नै कृत्रिम पानी राखिने त पक्कै नै छ। तर जेसुकै भए पनि साथीहरू, रानी पोखरी छिट्टै बनोस्, यही नै छ हाम्रो शुभकामना भन्दै आजको लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।